Class 11 Economics, Unit 2.1, Demand, Supply and Market Equilibrium, माग पूर्ति तथा बजार सन्तुलन। यो पाठ सुरु गर्न गइरहेको छु र तपाईहरूलाई यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो अन्य विद्यार्थी साथीहरूलाई पनि के गर्नुहोला, सेयर गर्नुहोला। र च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि हिट गर्नुहोला ताकि तपाईलाई अन्य नयाँ भिडियोको नोटिफिकेसन पहिला प्राप्त होस्। र साथै यसको PDF note प्राप्त गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा यस भिडियोको डिस्क्रिप्सनमा म PDF को लिङ्क प्रोभाइड गरिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त सुरु गर्छु मागबाट। पहिला हामी माग पढ्छौँ, त्यसपछि पूर्ति, त्यसपछि बजार सन्तुलन भनेपछि के हो है। त आज हाम्रो मागमा हुन्छ भिडियो। आज हाम्रो माग फलन के हो, माग फलनका प्रकारहरू के हो, यो भिडियो हुन्छ। त्यसपछि आउँछ मागको नियम, मागको नियम भयो, त्यसपछि माग तालिका, माग वक्र रेखा, मागमा विचलन, मागमा सङ्कुचन, मागमा विस्तार, मागमा दायाँ सराई, बायाँ सराई, मागका निर्धारक तत्त्वहरू आदि कुराहरू आउँछन् पछि। र सबैको मैले PDF note तपाईहरूलाई प्रोभाइड गरिदिन्छु। त सुरु गर्छु मागको अवधारणाबाट। साथीहरू, मागको अवधारणा भनेपछि त्यस्तै सामान्य भाषामा भन्ने हो भने माग भनेपछि के एउटा वस्तुप्रतिको इच्छा हो। जस्तै मलाई के गर्न छ, मलाई मोटरसाइकल लिने इच्छा छ, त त्यो मतलब के म त्यो चाहिरहेको छु, यानि कि त्यो म मागिरहेको छु, त्यो मेरो डिमान्ड हो, माग भइरहेछ। तर अर्थशास्त्रमा यति भनेर अथवा यति लेखेर परिभाषा पुरा हुँदैन। त कुनै पनि वस्तुप्रतिको इच्छा, अर्थशास्त्रमा के परिभाषा छ त्यो हेरौँ। कुनै पनि वस्तुप्रतिको इच्छा उक्त वस्तुप्रतिको मूल्य तिर्न सक्ने क्षमता र तत्परता आदि समावेश भएको इच्छा नै के हो? माग हो। माग एउटा इच्छा हो, तर माग एउटा इच्छा हो। अल्टिमेट के हो? माग एउटा इच्छा नै हो। तर त्यो इच्छा पुरा हुनको लागि, त्यो इच्छा माग हुनको लागि तीनवटा कुरा समावेश हुनपर्छ। एउटा इच्छा भइहाल्यो, त्यसपछि त्यो वस्तुको, अब हामी माग कुनै नै वस्तु अथवा सेवाको गर्छौँ र त्यसको मूल्य हुन्छ, त्यसको मूल्य तिर्न सक्ने क्षमता पनि हुनपर्छ आफूमा, र त्यस तत्परता भनेको त्यो विलिङनेस हुन पर्यो कि म किन्छु नै। आदि तीनवटा कुरा समावेश छ भने त्यो माग हुन्छ। के के? इच्छा, मूल्य तिर्न सक्ने क्षमता र तत्परता आदि समावेश भएको इच्छा नै के हो? माग हो। अर्थशास्त्रमा यो भनिन्छ। त अर्को छ मागको फलन। हुन त यसको मागको प्रकार पनि छ, त्यो मैले स्किप गरेको छु, रिजन छ त्यसको। हामी हेरौँ अहिले मागको फलन, डिमान्ड फङ्सन के हो। मागको फलन भनेपछि के हो भन्दाखेरि कुनै एउटा वस्तुको माग र त्यस वस्तुको मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बीचको गणितीय सम्बन्धलाई अथवा समीकरणलाई के भनिन्छ? माग फलन भनिन्छ। फेरिबाट हेर्नुहोला, एउटा वस्तुको माग र उक्त वस्तुको मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बीचको रेखा समीकरणलाई अथवा गणितीय सम्बन्धलाई के भनिन्छ? माग फलन भनिन्छ। त माग फलनको दुई प्रकार हुन्छ। माग फलनको दुई प्रकार हुन्छ, रेखीय माग फलन र गैर रेखीय माग फलन। त यो भयो प्रकार। अहिले हामी हेरौँ, यो जुन यो परिभाषा छ त्यसले हामीले के गरेछौँ, समीकरणको रूपमा व्यक्त गरेछौँ। जस्तै QX is equal to F PXYT PYEASP, यो लेखेको छु मैले। यसको अर्थ के होला त फेरि यो सब होइन? यसको अर्थ के हो? यिनीहरू भनेपछि के हो? मागलाई प्रभाव पार्ने तत्त्वहरू हुन् अथवा मागका निर्धारक तत्त्वहरू हुन्। यिनीहरूबाट के हुन्छ? कुनै पनि वस्तुको डिमान्ड डिटरमाइन हुन्छ, डिमान्ड बढ्छ कि घट्छ, यी जुन तत्त्वहरू छन् यसबाट के हुन्छ? डिटरमाइन हुन्छ, निर्णय गरिन्छ अथवा निर्धारण हुन्छ भन्ने खोजेको। त जस्तै QX भनेपछि के हो? एक्स वस्तुको माग, कुनै एक्स वस्तुको माग परिमाण। एफ भनेपछि फलन भइहाल्यो। PX भनेपछि के हो?
Price of X commodity, X वस्तुको मूल्य। अब मूल्यले निर्धारण गर्छ कि नै? यदि मानौँ कुनै वस्तु छ, त्यसको मूल्य कम छ भने त्यसको डिमान्ड के हुन्छ? बढी हुन्छ। कुनै वस्तु छ, त्यसको मूल्य बढी छ, डिमान्ड कम हुन्छ। कुनै वस्तु छ, मूल्य कम छ, डिमान्ड, कुनै वस्तु छ, मूल्य धेरै छ, डिमान्ड कम हुन्छ। मूल्य धेरै छ, डिमान्ड कम हुन्छ। मूल्य कम छ, डिमान्ड धेरै हुन्छ। त्यस्तै छ वाइ। वाइ भनेपछि इन्कम हो। कसको इन्कम हुन्छ साथीहरू? कसको इन्कम हुन्छ? हामी के पढिरहेछौँ? सूक्ष्म अर्थशास्त्र। सूक्ष्म अर्थशास्त्रले के गर्छ? एउटा व्यक्तिगत एकाइको अध्ययन गर्छ, हैन? त यो भनेपछि कसको हो? एउटा व्यक्तिको आम्दानी अथवा उपभोक्ताको आम्दानी भनौँ, हैन? त उपभोक्ताको आम्दानी भनेपछि उपभोक्ताको आम्दानीले पनि त माग निर्धारण गर्छ कि गर्दैन? अब उपभोक्ताको आम्दानी के भयो? मानौँ त्यसको तलब बढ्यो। अब तलब बढेपछि डिमान्ड पनि त बढ्छ। उसको अब स्टेटस हुन्छ, लाइफको स्टेटस हुन्छ, त्यो सब उसले मेन्टेन गर्छ। अब करोडपतिको लाइफ स्टाइल अर्कै हुन्छ, लखपतिको अर्कै हुन्छ, अरबपतिको अर्कै हुन्छ। त यसबाट के हुन्छ? मान्छेको आम्दानी अथवा उपभोक्ताको आम्दानीले पनि के गर्छ? वस्तुको मागमा प्रभाव पार्छ भन्न खोजेको। त्यस्तै छ टी। टी भनेपछि अब टेक्नोलोजी हो। टेक्नोलोजीले पनि थुप्रै अब के हुन्छ, टेक्नोलोजी पनि थुप्रै अब निर्धारण गर्छ, प्रभाव पार्छ। त्यस्तै छ पिवाई। पिवाई भनेपछि वाइ वस्तुको मूल्य भन्न बुझिन्छ यसमा, वाइ वस्तुको मूल्य। ई भनेपछि के हो? एक्सपेक्टेसन फर the future, भविष्यमा मानौँ कुनै वस्तुको मूल्य घट्ने वा बढ्ने त्यो हो, हैन? त यिनीहरू के हो? एउटा मागलाई प्रभाव पर्ने, कुनै पनि एउटा वस्तुको मागलाई प्रभाव पर्ने निर्धारण तत्त्वहरू, निर्धारक तत्त्वहरू, डिटर्मिनेन्ट्स फ्याक्टर भन्छ यिनीहरूलाई, हैन? तर यहाँ हेर्नु होला तलतिर सबैभन्दा महत्त्वपूर्ण नोट बनाएर मैले लेखेको छु, सबैभन्दा महत्त्वपूर्ण निर्धारक तत्त्व वस्तुको मूल्य हो। सबभन्दा महत्त्वपूर्ण कुन हो? वस्तुको मूल्य हो। त्यही भएर हामी QX equal to FPX यो याद राख्नु होला। अब हामी आगामी च्याप्टरमा, अब हामी आगामी टपिकमा, च्याप्टरमा भनौँ, सबै ठाउँमा के हेर्छौँ? वस्तुको मूल्य, वस्तुको मूल्य, वस्तुको मूल्य नै हेर्छौँ। चाहे त्यो लोच हो, चाहे त्यो उत्पादन हो, हैन, चाहे त्यो उपयोगिता हो, जहाँ पनि हामी के हेर्छौँ? वस्तुको मूल्य हेर्छौँ। त्यही भएर important factor is the price of commodity। वस्तुको आफ्नै मूल्य के हो? एउटा इम्पोर्टेन्ट फ्याक्टर हो है। त त्यसैले हामी अर्को हाम्रो नयाँ फर्मुला के भन्यो? QX equal to FPX, जहाँ क्युएक्स भनेपछि quantity demanded of X, quantity demanded of X, X वस्तुको माग परिमाण, एफ भनेपछि फलन भइहाल्यो, पिएक्स भनेपछि एक्स वस्तुको मूल्य भइहाल्यो, प्राइस अफ एक्स कमोडिटी भयो, हैन? त अब हामी जान्छौँ अर्को टपिकमा। अर्को टपिक के छ हेर्नु होला, माग फलनको प्रकार, टाइप अफ डिमान्ड फङ्सन छ। टाइप अफ डिमान्ड फङ्सन, सरल रेखीय माग फलन, गैर रेखीय माग फलन। यसलाई सरलको ठाउँमा यो सरल हटाएर रेखीय माग फलन, गैर रेखीय माग फलन पनि भन्न सकिन्छ। त सरल रेखीय माग फलन, लिनियर डिमान्ड फङ्सन भन्छ है, लिनियर डिमान्ड फङ्सन। यसको परिभाषा के हुन्छ भने कुनै पनि वस्तुको मूल्य र उक्त वस्तुको माग परिमाण बीच परिवर्तन एउटै दरमा हुन्छ, समान दरमा परिवर्तन हुन्छ भने त्यसलाई सरल रेखीय माग फलन भनिन्छ, सरल रेखीय माग फलन भनिन्छ। यसको फर्मुला हुन्छ QX equal to A minus BPX। भन्न के खोजेको भन्दाखेरि क्युएक्स भनेपछि quantity demanded of X, X वस्तुको माग परिमाण भइहाल्यो। ए भनेपछि के हो? स्वायत्त माग हो, यो अटोनोमस डिमान्ड भन्छ यसलाई। यो अटोनोमस डिमान्ड भनेपछि कुनै पनि वस्तुको मूल्य शून्य हुँदा पनि त्यो माग छ भने, कुनै पनि वस्तुको मूल्य 0 रुपियाँ हुँदाखेरि माग छ भने त्यसलाई स्वायत्त माग भनिन्छ। बी भनेपछि के भयो? माग वक्ररेखाको झुकाउ भइहाल्यो, स्लोप अफ डिमान्ड भइहाल्यो। त्यसपछि पिएक्स भनेपछि त्यही नै हो, थाहै छ तपाईँहरूले, अब थाहा भइसकेछ, price of X commodity, X वस्तुको मूल्य भयो, हैन? अब हामी यो तालिकाबाट बुझ्छौँ। यो तालिकाबाट हामीलाई के क्लियर हुन्छ भन्दाखेरि यो सरल रेखीय माग फलन भनेपछि कसरी भयो भनेर है, यसले बताउँछ। जस्तै हेर्नु होला, 20बाट 15 घटाउँदा कति आयो? 5। 15बाट 10 घटाउँदाखेरि कति आयो? 5। 10बाट 5 घटाउँदाखेरि कति आयो? 5। 5बाट 0 घटाउँदा कति आयो? 5। यानि कि यसमा के छ? डिफरेन्स कति छ? इक्वल छ। डिफरेन्स कति छ? इक्वल छ। सबैमा 5 5 5ले डिफरेन्स भएछ। त्यस्तै यसमा पनि हेर्नु होला, क्वान्टिटीमा हेर्नु होला, 40 minus 30 10, 10 sorry 30, 40 minus 30 5, 40 minus 30, 40 minus, sorry मैले मिस्टेक भने, 40 माइनस 30 10, 30 माइनस 20 10, 20 माइनस 10 20, 20 माइनस 10 10, 10 माइनस 0 10, यानि कि डिफरेन्स यहाँ पनि के छ? 10 10 छ। यानि कि यहाँको पनि डिफरेन्स के छ? इक्वल छ। यसको पनि डिफरेन्स के छ? इक्वल छ। त्यही भएर यो के हो? सरल रेखीय माग फलन हो। सरल रेखीय माग फलनको परिभाषाले के भन्छ? कुनै पनि वस्तुको मूल्य र कुनै पनि वस्तुको सरी कुनै पनि वस्तुको मूल्य र उक्त वस्तुको माग परिमाण बीचको परिवर्तन दर समान छ भने त्यसलाई सरल रेखीय माग फलन भनिन्छ। परिभाषा भयो, त्यही अनुसार पनि चलिरहेछ यसले। अब हामी यसको रेखाचित्र हेर्छौँ। यसको रेखाचित्र हेर्नु होला। यसको रेखाचित्र यसको हेर्नु होला। रेखाचित्रमा हेर्नुहोस्, अब यो प्राइस भइहाल्यो होइन, यो प्राइस भइहाल्यो, यो क्वान्टिटी डिमान्डेड भयो। यो रेखा हेर्नुहोस् सिधा छ, रेखा के छ? सिधा छ, रेखा सिधा छ र एदेखि बी पोइन्टको डिफरेन्स र बीदेखि सीको डिफरेन्स, सीदेखि डीको डिफरेन्स, डीदेखि ईको डिफरेन्स के छ? इक्वल छ। त्यही भएर यो के हो? सरल रेखीय माग फलन हो। र अब मानौँ अब इक्जाममा कुनै यस्तो क्वेसन आएको छ कि माग फलन भनेपछि के हो र माग फलनका प्रकारहरूको व्याख्या गर्नुहोस् र साथै रेखाचित्र पनि बनाउनुहोस् भनेर भन्यो भने अब रेखाचित्र तपाईँले यसरी बनाइदिनुहुन्छ, यो टेबल बनाइदिनुहुन्छ, टेबलबाट रेखाचित्र बन्छ। अब यसको मानौँ यो रेखाचित्र र टेबलको के गर्न पर्यो, व्याख्या गर्न पर्यो भने के लेख्नु होला? माथिको रेखाचित्रमा कुनै पनि रेखाचित्रको व्याख्या गर्नुहुन्छ भने सुरुमा लेख्नुहोस् माथिको रेखाचित्रमा एक्स अक्षमा वस्तुको माग परिमाण र वाइ अक्षमा वस्तुको मूल्य देखाइएको छ, यति पोइन्ट लेख्दा हुन्छ। त्यसपछि मैले यहाँ फेरि के लेखेको छु, माथिको रेखाचित्रमा एई एउटा के हो? सरल रेखीय माग फलन हो। मैले देखाएँ तपाईँहरूले फेरि रेखाचित्र, यो एदेखि ईसम्म के हो? एउटा सरल रेखीय माग फलन हो, त्यही लेखेको छु त्यहाँ, जसले सरल रेखीय माग फलनको प्रतिनिधित्व गर्दछ। जसले यानि कि त्यो रेखाले के गरिरहेछ? सरल रेखीय माग फलनको प्रतिनिधित्व गरिरहेको छ। उक्त माग वक्ररेखाको झुकाव सुरुदेखि अन्त्यसम्म समान दरमा परिवर्तन भएको छ। फेरि के भनेछ कि त्यो रेखाको जुन झुकाव छ सुरुदेखि लास्टसम्म के छ? परिवर्तन के छ? समान छ, इक्वलमा परिवर्तन, इक्वलमा चेन्जेस आछ है, त्यो भन्न खोजेको। त्यसपछि हामी एउटा हेरौँ फेरि इक्जाम्पल मैले एउटा दिएँ, मानौँ A equal to 10, B equal to 3 छ भने सरल रेखीय माग फलनको समीकरण निकाल्नुहोस् भनेर भनिरहेछ। अब मैले यहाँ लेखेँ स्वायत्त माग यानि कि ए कति छ? 10 छ। त्यसपछि झुकाव कति छ? 3 छ। त सरल रेखीय माग फलनको फार्मुला के हो साथीहरू? ए माइनस बी पिएक्स। त ए को ठाउँमा 10, पी बी को ठाउँमा 3, पी को एस, पिएक्स को पिएक्स भयो होइन। त यो समीकरण बन्यो। त्यस्तै यति भइसकेपछि आशा छ तपाईँहरू बुझिराख्नु भएको छ होइन। बुझ्नु भएको छैन भने भिडियोले फेरि रिक्याप गरेर हेर्नु होला, भिडियोले फेरि दोहोऱ्याएर हेर्नुहुन्छ भने पक्कै बुझिन्छ, एकदमै सजिलो छ। तर इक्जामको पोइन्ट अफ भ्यूले यो इम्पोर्टेन्ट पनि छ। अर्को हाम्रो छ गैर रेखीय माग फलन, गैर रेखीय माग फलन, गैर रेखीय माग फलन, नन लिनियर डिमान्ड फङ्सन। यसमा के हुन्छ? जस्ट सरल रेखीय माग फलनको उल्टो हुन्छ, यानि कि त्यसमा इक्वल रूपमा के हुन्छ? चेन्जेस हुन्छ भने यसमा अनइक्वल हुन्छ, यो इक्वल हुँदैन। त मैले परिभाषा एकचोटि हेरेँ, परिभाषा के लेखेछ? यदि एउटा वस्तुको मूल्य र माग परिमाण बीचको परिवर्तन दर फरक फरक छ भने त्यसलाई गैर रेखीय माग फलन भनिन्छ। कति सिम्पल, कति इजिली परिभाषा होइन कि माग र मूल्य बीचको जुन परिवर्तन दर छ त्यो फरक फरक छ भने त्यसलाई के भनिन्छ? गैर रेखीय माग फलन भनिन्छ। सिम्पल, जसको फर्मुला हुन्छ QX equal to A bracket PX power minus B, power minus B। अब यो क्युएक्स के हो, ए के हो, बी के हो भन्न मलाई जरुरी छैन, तपाईहरुले थाहा भइसकेछ। त्यस्तै म डाइरेक्ट केमा गएँ, अब टेबलमा गएँ। टेबलमा म हेर्नु होला कम्बिनेसन लेखेछ एबिसी, यो एउटा के हो? पोइन्ट हो मान्नु होइन, एबिसी एउटा पोइन्ट हो मान्नुहोस्।
पिएक्स त्यहाँ दिएको छ 20, 40, 60 र क्वान्टिटी दिएको छ 40, यानि कि 20 रुपियाँ हुँदाखेरि 40 क्वान्टिटी, 40 रुपियाँ हुँदाखेरि 20 क्वान्टिटी, 60 रुपियाँ हुँदाखेरि 10 क्वान्टिटी, यानि कि प्राइस बढ्यो कि डिमान्ड घट्दै गइरहेछ? डिमान्ड घट्दै गइरहेछ, हैन? ल अब मानव हामी यहाँ हेरेछौँ बिन्दु ए र बी बीचको माग वक्रको झुकाव। हामी ए र बी, यो जुन ए र यो बी जुन छ यसको एउटा हामी के निकालिरहेछौँ? स्लोप निकालिरहेछौँ, झुकाव। त P2 minus P1, Q2 minus Q1 हुन्छ। 40 minus 20 20, 20 minus 40 minus 20 यानि कि -1 आयो। र बी र सी को झुकाव फेरि त्यस्तै गरेर 2 आयो, -2 आयो, यानि कि यसको झुकाव ए र बी को झुकाव 1 आयो र बी सी को झुकाव के भयो? 2 आएको छ, यानि कि इक्वल आएन, फरक आयो। त्यही भएर यो के हो? गैर रेखीय माग फलन हो। गैर रेखीय माग फलनमा के हुन्छ? इक्वल हुँदैन, हैन? त यो पोइन्टबाट के क्लियर भइरहेछ भन्दाखेरि यो गैर रेखीय माग फलन हो। त्यस्तै अब हामी यसको रेखाचित्रमा जान्छौँ। यसको रेखाचित्र हेर्नुहोला, यसको रेखाचित्र हेर्नुहोला, सरी, यसको रेखाचित्र हेर्नुहोला। यो अलि बाङ्गै रहेछ, अलि यो बाङ्गै रहेछ। त्यसको के थियो? सरल रेखीयमा सिधा थियो, यसको बाङ्गै रहेछ, यसको बाङ्गै रहेछ। यसरी यसले के बताउँछ? यो गैर रेखीय माग फलन हो। त साथीहरू आजको भिडियो यहीँ सकिन्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला र अन्य आफ्नो साथीहरूलाई यस भिडियोलाई सेयर गर्नुहोला ताकि तपाईँको साथीहरूले पनि इक्जामको तयारीमा केही हेल्प पुगोस्, स्टडीमा मद्दत पुगोस्। र फेरि मेरो रिक्वेस्ट छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने भिडियो लाइक गर्नु र केही पनि यसमा गुनासो छ, केही सोध्नुपर्ने छ भने तपाईँ कमेन्ट मार्फत मसित सोध्न सक्नुहुन्छ। र यसको नेक्स्ट भिडियो हुन्छ, म तपाईँलाई देखाइदिन्छु। हाम्रो नेक्स्ट टपिक के छ भन्दाखेरि मागको नियम छ, मागको नियम। र म तपाईँहरूलाई फेरि याद दिलाउन चाहेँ, यदि तपाईँहरूलाई यसको पिडिएफ चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, मलाई कमेन्टमा भन्नुहोला, म पिडिएफ पठाइदिन्छु, हैन? अथवा डिस्क्रिप्सनमा जानुहोला, डिस्क्रिप्सनमा, यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला, त्यहाँबाट तपाईँले यसको पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ। म त्यहाँ पिडिएफको लिङ्क प्रोभाइड गरिदिएको छु। त हस् साथीहरू, आजको भिडियो यहीँ सकिन्छ। भेटौँला फेरि यसको नेक्स्ट भिडियोमा।